हेलो नानीहरू, गत हप्ता हामीले परमेश्वरको पुत्र येशूको बारेमा सिकेका थियौं र हामीले पढेको बाइबल स्मृति पदले भन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। लिएको छ यूहन्ना 1 अध्यायको पद 1बाट। येशूलाई शब्द भनिएको छ किनभने उहाँले परमेश्वरको सत्य बाइबलको प्रतिनिधित्व गर्नुहुन्छ। बाइबलले स्पष्ट रूपमा सिकाउँछ कि सबै सृष्टिको निर्माण हुँदा येशू त्यहाँ सुरुमा हुनुहुन्थ्यो र येशू परमेश्वर हुनुहुन्छ। हामीले सिकेका थियौँ कि परमेश्वर एक भए पनि तीन व्यक्तिको रूपमा अवस्थित हुनुहुन्छ। उहाँ परमेश्वर पिता, परमेश्वर पुत्र र त्यसपछि परमेश्वर पवित्र आत्माको बारेमा जान्न चाहन्छौँ। अब नानीहरू, त्योभन्दा पहिले मलाई भन्न सक्नुहुन्छ कि यी घरहरूमा को बस्छन्? एक नजर हेरौँ। जाल एउटा के को घर हो? त्यो सही हो, माकुराको। अब समुद्र चाहिँ के को घर हो? समुद्र माछाहरूको लागि घर हो। र यो देखिराख्नु भएको खोल के को घर हो? खोल घोङ्गाको लागि घर हो। र यो ह्याङ्गर चाहिँ के को घर हो? ह्याङ्गर हवाई जहाजको लागि घर हो। त्यो सही हो। हाम्रो लागि के त? तपाईँ र म, हामी कसका लागि घर हौँ? आजको लागि हाम्रो बाइबल स्मृति पदले हामीलाई बताउँछ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? लिएको छ पहिलो कोरिन्थी 6 अध्यायको पद 11बाट। आजको हाम्रो बाइबल स्मृति पदले भन्छ कि हाम्रो शरीर उहाँको मन्दिर हो। हाम्रो शरीर उहाँको घर हो। हामी पवित्र आत्माको घर हौँ, जहाँ हामी हाम्रो पापहरूबाट फर्कन्छौँ र येशूलाई पछ्याउँछौँ। पवित्र आत्मा हामी भित्र बास गर्नुहुन्छ र उहाँले हामीलाई आश्वासन दिनुहुन्छ कि हामी परमेश्वरका हौँ। आमेन।
हेलो नानीहरू, बाइबलले हामीलाई बताउँछ कि येशू मृतकबाट बौरी उठ्नु भएपछि उहाँ चेलाहरू कहाँ देखा पर्नुभयो। उहाँले तिनीहरूलाई पवित्र आत्माको प्रतीक्षा गर्न भन्नुभयो। त्यसपछि उहाँ उक्लाउनु भयो र स्वर्गमा फर्कनुभयो। परमेश्वर पिताले हामीलाई येशूले सिकाउनु भएका सबै कुराहरू सम्झाउन र अरू धेरै कुराहरू सिकाउनको लागि पृथ्वीमा पवित्र आत्मा पठाउनुभयो। नानीहरू, पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। उहाँ हाम्रो सहयोगी र सान्त्वना हुनुहुन्छ। उहाँले हामीलाई प्रार्थना गर्न मद्दत गर्नुहुन्छ, हामीलाई रक्षा गर्नुहुन्छ र शान्ति दिनुहुन्छ। अब तपाईँले पवित्र आत्मा देख्न सक्नुहुन्न, उहाँ अदृश्य हुनुहुन्छ। तर जसरी तपाईँले हावा देख्न सक्नुहुन्न, तर तपाईँले हावालाई महसुस गर्न सक्नुहुन्छ र हावाको प्रभावहरू देख्न सक्नुहुन्छ। तपाईँले पवित्र आत्मालाई पनि महसुस गर्न सक्नुहुन्छ र उहाँले गर्नुभएको कुराहरू देख्न सक्नुहुन्छ। पवित्र आत्मासँग ज्ञान र भावनाहरू छन्। तपाईँले गलत कामहरू गर्दा उहाँ दुखी महसुस गर्नुहुन्छ। पवित्र आत्मामा ठूलो शक्ति छ। जब हामी गलत काम गर्न प्रलोभनमा पर्छौँ, उहाँले हामीलाई सही काम गर्ने शक्ति दिनुहुन्छ। उहाँले हामीलाई अरूप्रति दयालु र सहयोगी हुन सक्षम बनाउनुहुन्छ। हामी पवित्र आत्मालाई उहाँको शक्तिको साथ महसुस गर्न र हाम्रो जीवनमा आत्माको फल बढ्न दिन अनुरोध गर्न सक्छौँ। नानीहरू, के आत्माको फलका 9 गुणहरू सम्झन सक्नुहुन्छ? यसलाई एक्सनका साथ सँगसँगै पढौँ। हुन्छ, जाउँ। प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता र आत्मसंयमता। धेरै राम्रो नानीहरू, याद गर्नुहोस् कि पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ र उहाँले हामीलाई महसुस गर्न चाहनुहुन्छ। नानीहरू, पवित्र आत्मा बिना हाम्रो जीवन पन्जा जस्तै हुनेछ। हेर्नुहोस्, यो आफैले केही पनि गर्न सक्दैन। तर यदि मैले मेरो हात पन्जामा राखेँ भने के हुन्छ? हेर्नुहोस्, सुरुमा असम्भव भएको कुरा गर्नको लागि यसले शक्ति प्राप्त गरेको छ। त्यसै गरी नै जब हामी येशूलाई पछ्याउने निर्णय गर्छौँ, परमेश्वरले हामीलाई पवित्र आत्माद्वारा शक्ति दिनुहुन्छ। यदि पवित्र आत्मा हाम्रो जीवनमा हुनुभयो भने हामीसँग असल र सही र परमेश्वरलाई मनपर्ने काम गर्ने शक्ति हुन्छ। तपाईहरूमध्ये कतिजना असल र सही र परमेश्वरलाई मनपर्ने कुरा गर्न चाहनुहुन्छ? के हामी हाम्रो आँखा बन्द गरेर यो प्रार्थना गर्न सक्छौँ? प्रिय परमेश्वर, मेरो लागि पवित्र आत्मा पठाउनु भएकोमा धन्यवाद। पवित्र आत्मा, ममा आफ्नो घर बनाउनु भएको लागि धन्यवाद। मलाई भर्नुहोस् र मलाई जुन सही र राम्रो छ र तपाईलाई सधैँ मनपर्छ त्यो गर्ने शक्ति मलाई दिनुहोस्। मसँग सधैँ हुनुभएकोमा धन्यवाद। येशूको नाममा म प्रार्थना गर्छु, आमेन।